Hello everyone, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि फेरि फर्स्ट अफ अल तपाईँलाई नयाँ भिडियोमा स्वागत welcome गर्न चाहन्छु गाइज।
Welcome चाहिँ।
आज चाहिँ म हस्पिटलबाट ब्याक टु रुम, यानि कि हाम्रो भाइहरूको कोठा आएको छु।
यहाँबाट अनि मलाई
अनि हाम्रो केटाहरू चाहिँ यहाँ चट्ट लाएर बिहान बिहानै
लोकल बारा अर्ग्यानिक खतरा कर्मर बवाल।
केटाहरू चाहिँ यहाँ कुक बनिरहेको अवस्था चाहिँ हामी आएर होला काम देखाएको, नभए यस्तो जोस जाँगर हुन्थेन होला केटाहरूको। अहिले चाहिँ आएर यहाँ खाना सब्जीहरू पकाएर आएको छ। मैले केही सहयोग गरेको छैन, के सहयोग गर्नु यार, होइन? भर्खर आज आएको नयाँ पाहुना, त्यसैले सहयोग मैले केही गरेन। यता खानाहरू पकाउने तरकारी पकाउने गर्दैछु। अनि हाम्रो भती चाहिँ फेरि झ्याप्पै उहाँको चाहिँ उज्यालो भर्खर भएको। ठिक छ भती?
ए ठिक छ, म त दन्काउँदै उठ्नु नि।
ठिकै आयो, फेरि उठ्नु त दन्काउने मात्रै गरेको रिपोर्टमा टिचिङ हस्पिटलबाट ल्याउनु पर्ने छ। अस्ति गएको ल्याङ हानेर या रिपोर्ट तयार हुनुपर्ने अस्ति नै एक हप्तापछि आउनु अरे। एक हप्ता चाहिँ आज पुग्दो रहेछ, आज जाँदैछु। अब के कस्तो हुन्छ, भेटिन्छ कि भेटिँदैन। अनि त्यहाँबाट सिटी स्क्यानको रिपोर्ट आइसकेपछि फेरि उता छाउनी हस्पिटलमा गएर न्युरोको डाक्टरलाई बुझाउनु पर्छ। न्युरोको डाक्टरको के सल्लाह आउँछ, सल्लाह बुझ्नुपर्ने छ। अब जुन अब किडनीमा स्टोन भएको जुन त्यो पथरिया चाहिँ अब कहिले अपरेसन गर्नुपर्ने हो भन्ने सरसल्लाह आउँछ डाक्टरहरूबाट, त्यो सरसल्लाह लिनुपर्ने छ। सो अनि आजको भिडियो चाहिँ त्यस्तै कस्तै हुनेछ, तपाईँहरू हेर्दै गर्नु होला। म भिडियो भन्ने कुरो गर्दै जानेछु गाइज। ल अहिलेको लागि यति नै, फेरि हामी नेक्स्ट भेट्ने नै छौँ, बाटोतिर हुन्छ कतातिर हुन्छ है त गाइज। पुरै दुःख पायो गाइज, हिँडाइ मचिरहेको छ अहिले चाहिँ। पर चोकबाट मात्रै गाडीहरू भेट्छ भन्ने कुरा भयो। चोक पनि कहाँ हो यार, रिङ रोड मलाई थाहा छैन। सोधखोज गर्दै हिँडिरहेको अवस्थामा यस्तो घाम लागिरहेछ कि टाउको फुटाउने होला। रिङ रोड छ अगाडि होला, म जाँदैछु यार। यति भयो यार गाइस। सो अब हामी अगाडि गएर भेट्नेछु तपाईँहरूलाई, म फेरि देखाउने छु। अपडेटहरू दिँदै जानेछु गाइस। गाडीहरू चाहिँ अलिक पातलो पातलो छ, तर एकदम यहाँ चाहिँ गाह्रो छ है त। गाइस आज हस्पिटलको कामहरू केही बनेन होइन। सो अहिले चाहिँ म थोरै परतिर यसो बजार भिजिट गरेर आएको। म्याम पैसा नथ्यो त यार, कहाँ जान्छ कहाँ जान्छ क्या यार, कतै हुँदैन काठमाडौँको ठाउँमा। जस्ट यति सामान छ होइन, यति सामान 1000 रुपियाँको सामान हो गाइस, यति सामान यार। हेज कति महँगो यार, 350 रुपियाँ केजी अरे अब स्याउ। आमामामामा, यति महँगो छ कि गाइस। आज काम कुरो केही भएन, थोरै यहाँ बजार भिड गरिदियो अनि यसो फलफुल बुवालाई लिएर आइदिएको। अनि हामी बस्ने रुम चाहिँ यतै हो। अब म आउनु लागिसकेँ रुम। हाम्रो केटाहरूले काम गर्ने कम्पनी स्टोर चाहिँ यिनीहरू छ है गाइस, आएको छ होइन, जस्ताले बारेको त्यहीँनिर हो काम गर्ने केटाहरूले चाहिँ। यो अगाडिको जुन जस्ता बाहिर आएको देखाएको छैन हो, त्यही हो कम्पनी। केटाहरू चाहिँ त्यहीभित्र काम गर्छ अरे। कस्तो भन्दाखेरि केटाहरूले काम गर्ने भन्छ ग्रिलको काम हो। अनि हामी बस्ने रुम घर चाहिँ यही हो है। अब जाँदैछु म। आजको दिन यत्तिकै बित्यो, भोलिको दिन कसरी बिताउने होइन। अब हाम्रो भाइ राजाहरूले कपडा सुकाएर छ, यो कपडा पनि उठाइदिउँ। अनि अब हामी रुममा गएर भेट्नेछौँ गाइस। अहिलेको लागि यति नै।
फाइनली गाइस रुम पनि आइसक्यो। अनि हाम्रो केटाहरू बस्ने रुम यस्तै छ है। अनि बुवाले चाहिँ खाजा यहाँ खिचडी भन्नु कि जाउली भन्नु कि के भन्नु, जे भने पनि यही हो। खाजा बनाइसक्नु भएछ बुवाले चाहिँ, सबै मिक्स मिक्स खिचडी क्या। अनि मैले चाहिँ करेन्ट स्पाइसी लिएर आएको, यो बनाएर खाइदिउँ भनेर आजको दिनमा के कस्तो हुनेछ अब बनाउनुतिर लाग्छु गाइस। तपाईँहरू भिडियो हेर्दै गर्नु होला। म भने अब कामतिर लागेँ होइन। त्यस्तो नै हो, यहाँ गाह्रो छ हो काठमाडौँको ठाउँमा बसी खानु चाहिँ गाइस। पैसा छ सबै कुरो छ, पैसा छैन केही छैन। ल गाइस म कामतिर लाग्छु, see you all. Final guys current चाहिँ रेडी भयो। अब खाना के कस्तो छ होइन, साथमा यता पानी पनि छ। माको लास्ट पिरो होला जस्तो लागिरहेको छ, नभए मर्छ पिरोले गाइस। म चाहिँ अब खान लाग्यो गाइस, के कस्तो हुन्छ। नखाँदै यार रालसिंह भए जस्तो भइसकेको छ यार, खाँदा के हालत हुने हो गाइस। बवाल। सखाप गाइस। पसिना आयो क्या यार।